यस्तो राम्रोसँग सुतिराख्ने हजुर।
छैन, यस्तो पनि हुन्छ। अलि सहन्न नि त धेरैमा खाँदा।
बिहान
लागेको कुरो उहाँ छँदाखेरि सम्झेको कुरो। उता हेरेर कहाँ कहाँ गएको छ है, कुना कुना
चिनेर भागला।
भयो फेरि डबल दिएर आई हेरेर पनि रोइरहेको छ।
दिएको पछि आउनु भएछ र अनि होइन त्यो कुरा गरेको होला।
यो किन रिसाएको गाइस थाहा छ?
उता जानु त्यहाँ तरकारी।
Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म त अब नआरामै हुने कुरै भएन, एकदम बिन्दास छु, एकदमै ह्याप्पी छु।
अगाडि
अनि टुङ्कुलु सुतेर उठी, टुङ्कुलु बिहानदेखि उठ्नु भएको हो।
मेरो अनुहार हेर न कस्तो भयो बाबु। हेलो गाइस,
अनि आमा घाँस काट्न जानुभयो, चिया नास्ता खाएर बुवा भर्खरै जानुभयो।
मेरो
मैले दाल भात बनाएँ, छोरीको टिफिन रेडी गरेँ। अब छोरीलाई खुवाउने, ड्रेस लाउने, स्कुल पठाउने। भाइ अझै सुत्दैछ।
यहाँ आइज न।
अनि के भनेको अरे बिहान बाबुले के भनेको अरे रोकाइ?
सुतिरहेको थिएँ अनि होइन म सुतिरहेको थिएँ होइन, अनि सपना देखे जस्तो लाग्यो कि गुनगुन गुनगुन गरिरहेको थिएँ यतापट्टि।
गर्नुहुन्छ
अनि त्यस्तो हजुर सुतिराख्ने हो र यस्तो राम्रोसँग सुतिराख्ने हजुर, हजुर सुतिराख्ने हो, हजुर सुतिराख्ने हो भन्दा को गुनगुन गरेको छ नि आँखा खोल्छु भन्दा टुटुले सुतिराख्ने हजुर। त्यस्तो गर्ने हो टुटु, उठाउनु पर्दैन, उठ्नु के उठ्ने बेला भयो भने पर्दैन।
इसु फेरि बिचरा इसु उठ्छस् र भनेको, त्यहाँबाट फेरि हुन त सुत भनेर फेरि आएँ।
किन मोटो भनेको त सबैलाई? तपाईँलाई को भनेको हो र?
होइन ठिकै त छ।
फेरि यो चेन बिग्रियो।
के भयो त्यहाँ? के भयो? ठिकै त छ नि।
यी
फुटेछ र ठिकै थियो त।
ए अँ त नि किन त्यस्तो भएको? ओइ उठ, उठ्छस् कि उठ्छस्? काममा जाने बेला भयो। कति बेला उठ्ने होस् र?
बाबु ड्रेस लाएर
अब लगाइसक्यो, त्यही भएर भनेको रहेछ बाबुले ड्रेस लगाएपछि मामा उठ्नुहुन्छ भनेर। यिनीहरू कुरा गरेर रहेछन् कि मामा भन्दाले ड्रेस लगाएपछि उठ्ने भने
अनि हामी जाने प्लान त क्यान्सल भयो नि त।
किन
आत्तिन पर्दैन, अब जति बेर सुत्छन् त्यति बेर सुत्न देऊ भन्दै जानुभयो बुवा घाँस काट्न।
यसले गर्दा हो।
तिमीहरूलाई त मोज छ कि यहाँ आएपछि त हेर, बुवाले त रात दिन सुत्न दिए पनि हुन्छ भन्नुहुन्छ।
भोलिदेखि उठ्छु आज थकाइ लाग्यो
उठ, उठेर नास्ता खा पहिला। अलि 4-5 पहर खाएर मोटाउनु पर्ने भएर यस्तो खिक्लिक खुक्लुक जता हेरे पनि हड्डी मात्रै छ या मासु भन्ने कुरो चाहिँ छैन। यस्तो पनि हुन्छ। थत्तेरिका,
ओइ उठ के
विदेशबाट आए जस्तो पनि छैन।
यसको अनुहार ताते जस्तो होइन।
लाएर तात्न त भर्खर सुतेको भएर छैन, ताते नि यतिको त यहाँ हुन्छ नि नर्मल मान्छेको त। उठ्दैनस्, अझै सुत्ने होस्।
बाबु गयो
ड्रेस लगाइदिएछु, आत्तुरी पनि छ फेरि मलाई।
म उठ्नु
यहाँ त यहाँ आउँदाखेरि अब यहाँभित्र आएर बस्न मन लाग्छ, अब गाडी छुट्यो भने अनि बर्बाद हुन्छ फेरि। ल उठ भाइ, आउनु अरे, अब आज पनि आउने भएन। धत्तेरी
उसलाई त छ नि
छ नि होइन, मिस गरेछु म त लास्टै त्यसलाई।
छिटो आइज भनेर भनेको के अरे मान्छे।
मामा घरबाट फेरि पठाउनु होला भन्नु पर्दैन गएपछि।
अँ
सुत्त यहाँ आऊ पर्दैन स्कुल जान।
त्यति पाएपछि त ए अँ ल ल ल भन्न सक्छ फेरि टुङ्कुले त। टाई लगाइ छैन, ल हिँड माम खाना खुवा छैन, टिफिनसम्म रेडी गरिदिएँ। खै त
पानी पर्ला जस्तो गरे खेर बाहिर।
छैन, तर घाम लागेको छैन, बेर पनि हुन्न पानी।
पानी पानी पऱ्यो भने चप्पल लाएर जाने म त।
छोरो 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 गर्दा
आज क्लास टेस्ट रहेछ। हिजो दिनभर घरि मोबाइल लिएर गुर्र एउटा कुनामा रुममा गएर बसेर हेरिया छ, घरि ट्याब हेरिया छ, घरि ट्याबको चार्ज स्विच अफ गराउँछ र अनि त्यसपछि दुगुर्दै लिएर आएर चार्जमा जोड्छ गऱ्यो त।
होइन होइन होइन, 1% भएर हो नि।
तर 1 घन्टा बसेर भोलि टेस्ट हो भनेर पढेन। अहिले बिहान उठेपछि त टेस्ट हो आज, आज मेरो के हुन्छ अरे, के हुने हो, के हुने हो, आज लल्लु हुन्छ आज।
हिजो यसो त्यो के भन्छ ओ क्लक के ओ क्लक भन्ने हुँदो रहेछ नि त्यो के एक्जामको, त्यो हेरिरहेको थियो।
त्यो म्याथको त जम्मै जाने खाके, त्यो जे जाने खा त्यही हेर्ने हो।
जे जान्यो त्यही हेर्ने। छोरो
नजानेको त हेर्नै हुन्न नि।
त्यस्तो त एक्जाम हुन्न नि।
म्याथ त एकदमै मजा लाग्छ अरे गर्न।
हो त्यो मलाई त म्याथ अलि मजा लाग्छ।
ए अँ।
मास्टर भाउजूले भन्नुभएको थियो म्याथ गर्न रमाइलो मान्ने रहेछन्, हाम्रो हार्दिकले त्यही भन्दै थिए, मदनलाई म्याथ पढ्न रमाइलो लाग्दो रहेछ।
ल ओरेन्ज बनाउँछु मैले।
ल हिँड, ढिला हुन्छ, ल जाम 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 जाम।
रुक्नु न, ओरेन्ज बनाएर।
ल हेर ल हेर ल हेर यिनीहरूको
चिउरा दालमोट त चिउरा त होइन बाबु, यो भुजा हो यो।
अनि भुजा र दालमोट सँगसँगै
अनि अघि नै किन चिउरा दालमोट भनेको त?
होइन भयो, भुजा र दालमोट भनेको
यो के हो यो? यो के हो बाबु यो?
भुजा।
अँ, अघि नै किन चिउरा भनेको त? अनि म त चिउरा भनेर मागेको नि,
त्यही खाएर पेट भर्ने हो स्कुलमा।
त्यही भएर भनेको मैले। यो मलाई ल्याऊ छोरो, छोरो यो मलाई ल्याऊ होइन।
त्यही मनपर्छ त उसलाई। अनि
तिमीले यस्तो गर आज होइन, तिमीले साथीहरूसँग खेलेर बिताऊ के छोरी।
नै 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 नै
खेल्नु भनेको धेरै ठुलो कुरा हो नि। ल्याउ न प्लिज के, प्लिज के छोरो।
नै नै
अरे छोरो तिमी किन यस्तो भन त? छोरो तिमी किन यस्तो? यो ल्याउ के, साँच्चै भनेको यो भनेको मलाई हो के छोरी।
नै नै
यस्ता साना बच्चाले यस्तो खाना हुन्न नि, तिमीलाई थाहा छैन।
त्यस्तो खानु हुन्छ त?
अझ भुजा आएछ आमा, भुजा त ठ्याक्कै खाना हुन्न, चिउरा भए हुन्थ्यो।
ल्याउनु
ए भयो नलडाउ, माम खान पर्यो के टुङ्कुलुले। अब अहिले स्कुलबाट आएपछि ल
एकचोटि रो नि त त्यसो रोपै दिन्छु ल ठ्याक्कै।
नै
एउटा थोपो आँसु देखेपछि मैले दिएँ ल। दिएन यार, यसले त दिएन। फेरि यो देखाउने भने होइन कि यस्तो गर टु, अरू बेला त गर्छस् त, यस्तो गर यसरी। हो
कहाँ हेरेको छ छोरोले?
बाबु, त्यहाँ क्यामेरा तिनवटा क्यामेरा कुनमा हेर मलाई कन्फ्युज भएर। छोरो यस्तो गर।
रोक है रोक है, यता हेर यता यता हेर हौ, दुइटैले स्माइल त दिया हौ।
ल
के अरे के भन्नु अरे?
अघि त्यहाँबाट आएको थिएँ होइन बाहिर, अब मलाई कस्तो भुन्न भुन्न रिङ्गटा लाग्छ भने क्या, पानी खानु अरे।
हो त नि, पानी कम भएर त नि चक्कर लाग्ने।
आमाले के, आमाले त त्यही भन्नुहुन्थ्यो नि त, रिङ्गटा लाग्छ पानी खा, पानी खाइ छैनस् त्यही भएर भन्नु त, सेम त्यस्तै हुन थाल्यो फेरि।
अनि म लगाइदिन्छु ल्याउ छोरी ल्याउ।
पानी खानु
चक्कर लाग्ने पानी कम भएर भन्ने थाहा छ नि त। म लगाइदिन्छु ल्याउ। ओहो चाँडै खाऊ।
भइसक्यो।
बुम्बर दिल्लो कर दिल्लो।
तँलाई कसले त बिहान बिहानै हतारको पानी खानु भनेको थियो त्यो फेरि।
कस्तो मिठो हो तर धेरै खाएँ कि उक्का लाग्छ।
थोरै थोरै खा, थोरै थोरै, नआत्तिकन। त्यो उस भएर हो क्या त्यो तामाको
कस्तो क्युट हो क्या।
अलि सहन्न नि त धेरैमा खाँदा।
बिहान बिहानै ज्वानो खाने हो अब।
एउटा हातमा थापिस् कि
यहाँ यसबाट झरेर यसमा जान्छ नि त।
ल त्यति खा त, अनि भोक जाग्छ के।
ज्वानो हो, ज्वानो ज्वानो त रातिमा होइन खाने, सुत्नु
ल ल थप, जतिखेर खायो नि हुन्छ, बिहान खाली पेटमा भयो कि नपी अहिले धेरै
अनि फेरि त ज्वानो मात्रै खाने, पानी खानु पर्दैन।
नखाने, मुखमा जम्मै तितो भएर उक्क नआउन्जेलसम्म चबाइराख्ने
मा
हो के। चुपचाप लाएर खाऊ त। यहाँ मलाई कस्तो हुन्थ्यो पेटमा समस्या छ्याक्क भयो नि त, कति महिना भयो मलाई ज्वानो पानीहरू खान थालेको।
लो
ल चबा,
कस्तो राम्रो कालो ज्वानो
तितो पिरो हुँदाखेरि पानी नखाऊ, मुखको पनि समस्याहरू सबै ठिक गर्छ। लहर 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 मुख बिगारेर।
मलाई त एकदमै मिठो हुन लाग्छ। मलाई त
मधुल त खाइरहेको छ नि।
हो।
उसलाई त खुवाएको खुवाइ हो,
कति मिठो
तर भात नखाएर पो हैरान कटाउँछिन् र फेरि।
ल मम खाऊ न, मम
ल्याउ त यहाँ मलाई, ल्याउ त यहाँ मलाई।
जबरजस्ती खानु पर्यो।
के अरे? लहर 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 के गरे?
मिठो भएको त भन्न फेरि।
मुख बिगार्दै हो, त्यहाँ बसेर खुवाइदिएर हुन्छ, नत्र खान्न के त्यत्तिकै।
घिउ राखिदिएको
घिउ पर्दैन अहिले खान्न भने। के भने शिशु?
लो
के ल्याएको भनेको?
यो ट्र्याक भनेको
ट्र्याक? राम्रो छ नि। त्यही सबै सस्तो चिजहरू कामै नलाग्ने हुन्छ भन्ने पनि छैन के। त्यहाँ कपडाहरू राम्रो राम्रो नि पाइन्छ के।
यो फेरि कहाँ के गर्दा पोल्यो।
खै गर्नु, यो त वहीँबाट ल्याएको, यो पनि राम्रो छ भाइले।
मैले नि मोबाइल
के भयो सानो?
ल्याएर गएर
ए
तपाईँले पनि भात खान लानु बाबुसित सँगै
अँ कम त मजा आउँछ।
ल खुवाइदिए, टाइम छ के अरे। तरकारी के बनाउने भन्ने कुरा छ। के खाने होस्? मासु खाने होस्?
खान्न,
के खान्छस् त? के खान मन लाग्छ तरकारी भन्न?
जे पकाए नि हुन्छ, फर्सीको मन्टो बनाउने त्यही।
फर्सीको मन्टा त बनाउँछु, अरू त्यो भएपछि हुन्छ, त्यति मात्रै।
अरू के छ र यहाँ? मकैको पात भुट्ने।
तँलाई खान मन के लाग्छ त भन्न। अब मकैका पातै खाने भए बनाइदिउँला त पनि, के हो गाह्रो भएर झरम झरम सेतो भुटो।
जस्तो अरू केही एकदम खान मन लागेको कुरो उहाँ छँदाखेरि सम्झेको कुरो छैन त्यस्तो?
सिन्की खाम्ला नि झोला हो।
ए ल हो, त्यही त हो नि खोजेको। सिन्की खानै मन छ त त्यो बनाउँछु नि त रससित। ल भयो भयो,
त्यही गाडीले गर्दाखेरि हो ठिक हुन्छ कि,
8:29 भयो, तँ जान्छस् छोड्न? ल सानोले साफसफाइ गर्नु लाग्यो रुम।
त्यही भएर हो।
ल राम्रो बना तैँले, म सब्जी बनाउँछु, तैँले छोडेर आइज बाबुलाई।
त्यो झोला पनि बोकिदिने हो, म जान्थिनँ नि त्यस्तो भए त।
झोला नबोकिदिने आবার किन छोडिदिनु पऱ्यो?
झोला बोकिदिनु पर्छ छोड्न जाँदा।
त्यही बोकाउनलाई त नि कति भारी छ। आज त चक्लेट सक्लेट भरेर लिएर गएको छ के अरे, त्यसै भारी हुनु पर्यो।
यो त के पढ्न गएको दुःख भयो त, के अरे झोला अरूले बोकिदिने, जाडो महिनामा पुर्याइदिने, फर्किँदा अर्को गाडी ल्याइदिन्छ।
ओहो लिची पनि अझै राखेको हँ मुङ्कुले, आमिलो छ के अरे यो त।
राखिदिनु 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 त्यही पनि
ल ल ल ल सबैलाई दिएर बाँडेर खाए है। ल ल जाऊ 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 जाऊ।
जो जो भेटिदिनुहुन्छ नि सबैलाई दिन्छु।
अँ ल ल
अनि त्यो 7वटा चक्लेट
हे भगवान्,
ल,
जसलाई दिए नि हुन्छ,
कति गह्रौँ हो यो झोला।
कसलाई दिने भनेर राखेको त साथीहरूलाई होइन र क्लासको?
जसलाई दिए नि हुन्छ।
ध्यात्ते जसलाई त हुन्न, साथीहरूलाई देऊ, साथीहरूलाई देऊ।
यहाँ बाटामा हिँडेको मान्छेलाई भने होइन, स्कुलमा गएको।
ए तिमीलाई दिनेलाई देऊ है। Okay bye.
यता यताको मात्र टिपेर फर्कौँ
हुन्छ। यता यताको भन्नाले नजिकको टिपौँ, टाढा नजाऊँ के।
नजिक ती
यति अहिलेलाई भइहाल्यो। हामीले खाएको खाइछौँ कि, मलाई पनि वाक्क लागिरहेछ, तर सागले फाइदा गर्छ भनेर खाने हो। तिमीहरूले चाहिँ खाओ नमिच्छिन्जरी।
अरू साग हुँदैन र यही मात्रै हो।
अहिलेलाई यही फर्सीको मन्टा यी यहीँबाटै स्टार्ट छ यी मन्टा त। यी हेर त कति छ, यता यतैको टिपौँ
यसले त यो उ लगाइदिने भएछ त, गमला राखिदियो।
के। अनि उता हेरेर कहाँ कहाँ गएको छ है कुना कुना, मलाई फेरि सिरिङ हुन्छ।
आउनु कि केही हुन्न,
यी बा कसरी हो
पाँच छ है बरु, अन्त हेरेर आउनु।
के?
यो होइन मन त
अँ हो, यतै यतै टिप्ने, उता उता नजाम,
उहाँ पनि रहेछ एउटा,
यतै छन् कि आइज। ऊ यो चाहिँ यस्तो खतरनाक काँडो आएछ हेर अहिले, यो यसलाई झुक्किएर पनि नछोए, देख्दा लोडेको साग जस्तो छ।
यसो लिएर फालिदिन्न कहाँ हुन्छ यो लोडेकै साग हो।
ए कस्तरी बिच छ, पुरै डाँक्ला भरि छ।
ए काँडा रहेछ र।
होइन कि साँच्चै हो, हामीलाई कस्तो भएको थियो खन्दाखेरि। अहिले त कान्छालेर मैले खनेको नि। जाऊँ त्यहाँ कालो लैजाऊँ। तैँले गुन्द्रुक खाने भनिस् के अरे, हामी सबैलाई हुन्छ गुन्द्रुक, बुवालाई यति साग हुन्छ, चटनी हुन्छ, दाल छँदैछ, भइहाल्यो।
बुवाले त्यो खानुहुन्न।
अह अमिलो दिन भएन नि बुवालाई। त कस्तो राम्रो हो, कलिलो छ, यति मिठो टेस्टी हुन्छ नि यो पकाउँदा पनि। कहाँ जाने अरे, कहाँ जाने अरे
भन्नु
तपाईँले के भन्नुभएको थियो त? अब
तैँले कहाँ जाने भन्दै थिइस्?
यहीँ देउनु कि नाकैमा झस्न अब म
गर्दै
कहाँ जाने भनेको थिइस् भन्न।
बैगन
भन् के छिटो मेमोरी फुल भइदिनु
त कोरियाबाट यहाँ माछा मारेर आएकोस्।
के माछा मार्न जाने भनेको नि,
हे भगवान्, नजरै यतै छ कि जतिखेर पनि।
त्यत्तिकै रमाइलो गर्न जाने भनेको नि, कहाँ बिहानदेखि साँझसम्म जाने भनेको त।
मलाई हो तपाईँको त पोकेर आइदिनु रहेछ
के गर्छ भनेको त, ए के भन्छ भनेको त माछा मार्न जाने कहिले हो त दिदी म अरे।
अघि नै हाफ काटेर त्यसलाई कति मजाले मिलाएर राखिदिएको थिएँ थालमा, खानु भएन घर खाइदिएँ।
खाऊ खाऊ
यो पनि खाइदिनु के,
अघि नै हजुरले खा भन्नुहुन्न,
खाऊ खाऊ, चुप।
मेरो नजर अघि देखेको थिएँ। अच्छा मेरै मोबाइल माथि आइछ।
यहाँ रफेला चलाउने होइन।
गयो गयो गयो, खानु भएन नि गयो। एउटा ठुल्को पनि ल्याएको
आज यिनीहरूको सटरपटरको चक्करमा मैले बाल कोर्न सुद्धै भइ छैन।
त्यसै राम्रो हुनुहुन्छ कि चाहियो।
बिहानदेखिबाट दौडिएछ दौडिएछ दौडिएछ।
पसिना पखायो
कहाँ बसेको त, के गरेको?
गर्मी भयो कि पङ्खा खोलौँ न।
यहाँ माथि बस्न।
यस्तो कि समस्या खाने, गर्मी छ, पङ्खा चलाउने दिदीको ब्लगिङलाई डिस्टर्ब हुन्छ,
फेरि उन्छ, फेरि बिल उठ्छ।
बेल उठ्छ। अनि आमाले
बिल उठ्ने फेरि 150 रुपियाँ होला
150 रुपियाँ पनि कमाउनु गाह्रो छ नि। साँच्चै भन्ने त काम सम्झेर एकचोटि काम सम्झेर सबै कुरा
कति मिठो यो चिज।
बढी मिठो रहेछ यो नरिवलको नि त।
मलाई थाहा हुन्छ। आमाले कतिवटा खानुभयो अघि नै?
दुईटा।
हिजो हो क्या मलाई हाँसो लाग्यो यार। आमाले गरेको थियौँ नि, गरिसकेँ नि।
तैँले रुम साफ गरे कि होस्?
यता भित्र भित्र
केही गर्नु छैन, मिठाईका खोस्टा जति सबै दराज पनि फालिदिनु भयो।
टोइलेट पनि बिहान उठ्ने बित्तिकै गयो कि। ए अँ एउटा कुरा
सुन्ने त भन्, टोइलेटको लागि के ल्याउनु पर्ने थियो अरे?
अन्त भन्दैन भन्दैन अहिले।
चप्पल
चप्पल ल्याउनु पर्ने थियो। अनि टोइलेटमा गएको बेला पहिला खुट्टा धोएर अनि बल्ल टोइलेटको सिटमा बस्ने है,
चप्पलले
अँ हिलै थियो आज नि, को को गएको खुट्टा नधोइकन त्यहाँ?
त्यो माटो सबै छ त्यहाँ।
थाहा भएन।
पहिला खुट्टा धोएर बल्ल सिटमा बस्यो भने फोहोर हुँदैन के, फेरि सफा
म पनि जान्छु, बाबा बाबु
मैले
गर्नै पर्दैन। साँच्चै भन्ने
हो हो,
सफा गरेको, मैले पखालेर पुरै
भने दुईचोटि किन गर्नु पर्यो र?
बाबु पनि जानुहुन्छ।
बिहान तैँले गर, साँझमा तैँले गर के सफा रहन्छ, बुझ्यौ नि?
मैले बिहान गरिसकेँ कि।
त्यसो भए तैँले साँझ गर, भयो त नि।
मैले पनि गरिसकेको नि हिजो।
तपाईँले किन काम बाँड्नु आएर गर्छौँ त नि हामीले, हजुरले भन्नै पर्दैन, केही गर्नै पर्दैन।
गर गर।
कपडा पनि हिजो म धोएर मस्त सुकाइदिएँ बाबुको, मेरो, उसको।
होइन, तैँले भोलि बिहान उठेर पका, पकाएर खुवा कस्तो हुन्छ
पर्दैन पर्दैन, जान्नुहुन्न सेन्दिलले पकाउनुहुन्न, खाइन्न पकाएको, मिठै हुन्न सेन्दिलले पकाएर, बरु
आमा कस्तो बनेको यार,
किन?
मैले पकाउँछु
किन नि भन्नु
हो?
हुन्छ हुन्छ।
आमाले। हो ल ल ठिक छ, ठिक छ बाबु,
भनेको। अनि बरु मैले पकाउँछु भनेर अप्सनमा भने पकाउनु त तपाईँले त पकाउन्न, नमिठो भयो भने खाइन्छ।
होइन, बरु नभन्, बरु नभन्, भोलि तैँले पका।
पकाउँछ त अहिले। हो
म त उठ्दिनँ, बस्नु सुत्ने म।
त्यो नगर्यो, म त बाजा लिएर
मैले
भोलि कहाँबाट पठाउनु पकाउने हो?
आउँछु नि।
भोलि बुटोल जाने भनेको होइन, भोलि त कसले पकाउँछ र?
दाल भात
भोलि तपाईँले पकाउनु खानु होइन भने अर्डर गरेर ल्याएर मगाएको। बुवालाई त पकाएर दिनु पर्यो नि।
दाल भात तरकारी दिनु पऱ्यो नि भाइ। तरकारी
तैँले पनि त्यस्तो नगर्छ बाबु, त जम्मै मिक्स भएर कस्तो गराउँछ।
मेरै हो त यो।
बाबुले डबल त्रिपल पर्फ्युम लाउँछ क्या, तिमीहरू सबै के हो यस्तो बङ मङ मङती बसाएर हिँड्छ बाबु।
त्यो छ्या लास्टै
कस्तो यहाँ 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 लाउने को त के छ
काखीमा मात्र होइन के अरे, सर्टमा तल तल सर्टहरूमा पनि हो के
सर होला नि,
उसलाई लाग्दैन, आमालाई लाग्दैन,
पर्दैन।
लगाइदिएन।
र आमा मङ मङ बसाउँदैन हुन्छ कि लाग्यो।
भर्खर।
पैसा नचिनेर भाग्ला।
थोरै थोरै है मलाई थोरै भयो।
भयो भयो, मन परेन आमालाई, मन परेन।
ऊ नाकामा त
आमाले यस्तो गर्नु नखा। के खाइस् बाबु फेरि?
यहाँ ठ्याक्क नुहाउने पसिना
फेरि चक्लेट खाइस्, चिङ्गम हो।
सुइँ अब। ए दिदी के अरे त्यो के बेइज्जतै गरिदिनुहुन्छ त्यसले फेरि। त्यो के उस के किनिदिनु भएको थियो, किनिदिएपछि नि तैँले के गरेको थियो चक्लेट नाम बाबु बच्चाहरूले खाने किन्डर जो होइन, एउटा खान्छु नि मैले।
के दिदीको अगाडि त बोल्नै हुन्न, खालि भिडियो खिचिहाल्ने हो।
नराख्नु न यार लास्टै। अहिले बाबु देख्यो भने
अब यस्तो भनेपछि पनि नराख, मलाई कति हाँसो लागिरहेछ।
किन्डर जो ल्याइदिनु भएको थियो तपाईँले, मैले ल्याइदिएको किन्डर जो तपाईँले किन खाने हो?
कति छ है किन्डर जोय।
बाबुले ल्याइदिनु।
ल्याएर
ठुलो नबोला खेर अहिले।
तिनवटा मात्र ल्याइदिएको थिएँ, एउटा खाइसक्यो, अब दुइटा मात्रै खानु।
तिनवटा हो, दुइटा खानु, त्यो दुइटा खायो बाबु भन्नु पर्यो। यो नराख्नु है, त्यसले भिडियो हेरेर थाहा पाउँछ।
हाँस्छ
चक्लेट
होइन केही हुन्न भन्छ उसले त, के रिसाउन्न क्या केही थिएन। मैले हिजो चप्पल लाएर हिँडेको अनि खुट्टा हेरेर मेरो चप्पल लाउनु भएको भन्छ कि भनेको त्यहाँबाट बाबु म तिम्रो चप्पल लगाएको छु कि मिल्दो रहेछ लाउनु भएको हो भनेको थियो। अनि मिल्दो रहेछ अरे ल, त रिसाउने यता
कहाँ त्यस्तो गर्छ र, त्यस्तो केही मतलबै छैन।
कहाँ बच्चा लाउने र त कोठा बाई बाई बाई
त्यत्तिकै खाली खुट्टा दौडे दौडे हो, बरु आच्छे
पाडी सबले
हिजो राति क्यारम बोर्ड खेलेको, एक गेम मैले जितेँ, एक गेम मलाई हराइदियो।
होस्।
कति घन्टा खेलेको तिमीले?
बिहान कति बेला उठौ त बाबु?
बिहानै 6 बजे।
मलाई इसु मामासित सुत्न मन लाग्छ मम्मा, तर पङ्खा छैन, म बिहान उठ्दाखेरि स्विमिङ पुलमा पौडे जस्तो हुन्छु भनेको थियो
पङ्खा छैन
पसिनाले।
होइन मेरो रुममा त न
पसिनाले।
पसिना
त्यस्तो हुँदैन, केही हुँदैन, सुत्छु म
खाने यो होस्।
बाबु सरी है टोटो मैले खान्छु है, मैले मात्र
ए
कपडा गरे पनि
होइन सबैले खाने।
भ्लग हेर्न कहाँ भ्याउँछ र बिचरा, त्यसले छुट्टी हुँदा हेर्ने गेम हो।
हेऱ्यो भने पछि ठुलो भए जस्तै हेर्छ नि, ठुलो भएपछि मम्मीको भ्लग मैले हेर्छु भने
ठुलो भएपछि त हाँस्छ नि के त्यो खा के कतिचोटि ल्याइदिन्छस् ठुलो हुँदाखेरि त्यो किन्डर जोय कति खाछ।
अब फेरि आउँदा किन्डर जोय ल्याइदिन्न, ठुलो हुन्छ टोटो।
ए त्यही त नि।
त्यही हो क्या, व्यस्तै हो।
अनि के के पर्छ होइन,
अलिक ठुला भाँडा राखेर महँगो बनाएको मात्रै, केही जात।
के के पर्छ होइन त्यसमा
खालि महँगो, खालि पैसा।
पैसा के पर्छ होइन, गिफ्टहरू होइन कुनमा अरे
तपाईँलाई अब त्यहाँ डिबी पर्छ त्यही चक्लेटमा खानु।
डिबी त नपरे नि केही हुन्न, त्यही विदेशै जाने त्यही
त्यहाँ जीबी पर्छ।
ए इसु, यो दराजलाई लगेर गोठा राख्न पर्ने छ मान्छेहरू
जसरी पनि।
म के बुवा भन्नुभयो कान्छो आएपछि लैजाम्ला के
खोजेर। कान छोलेर तैँले मात्रै पनि सक्दैनौ।
बुवा, म कान्छो अनि अरूलाई पनि बोलाउने।
साथीहरू बोलाएर यसलाई लगेर राख्ने, यसलाई कुनामा राख्ने, यो मिलाउने सबै गर्न छ बेडहरू।
यसलाई कुना राख्ने गर्ने मलाई देखाउँदै गर्नु भयो तिनले।
सबै हो कि यस्ता त दबाउनै
तँभन्दा यता यहाँ केही छ नि त,
हिजो भर्खर तिनले तँ यसलाई उता राख्ने भनेर तिनले
यसरी नसरी
कुनामा राख्ने भन्दा पनि मैले यस्तो सोचेँ,
हेमलाल
उता राख्ने भन्नु।
त्यो एउटा उस आएको छ है ट्रेन्ड, एक एक कोने में जो बैठा जब मुझे
बेग्लै चार्नुहुन्छ उहाँले।
यसमा बनाउने हो मैले, कहिले बनाउने हो?
मैले बनाउनु मन लाग्छ।
अहिले एकदम मजाले छठो गरे बेलामा बनाउनु हुन्छ।
अहिले दिउँसो बनाउला। किन्डर जोयको मामलामा बिचरा सानो बदनाम हो कि त्यसै।
मैले केही खाइदिएको छैन दिदी, यो दिदीले हो, मलाई थाहा छैन।
मलाई उनीहरूले ल्याइदियो, अब मैले यो बनाउँदैछु कि यस्तो परेर हेर्नु न कति क्युट हो क्या, हेर्नु न दिदी,
मैले यही मात्रै हो, बाहिरको खोस्टो मात्रै हो मैले लिएको,
जोड्दैछु अनि खाइहाल्ने हो त नि।
मैले थाहा छैन कि यो उताको
अब म मेरो छोरोलाई ल्याएको र मलाई ल्याएको एउटै भयो कि मैले खाइदिएँ।
अनि हो त बरु हुन्छ।
यो जोड्ने कहाँ हो?
खान्छ यसो खा यति खा यसो
पछि जोडे हुन्छ कि बाबु आएपछि रमाइलो मान्छ।
हो ए यत्तिकै राखिदिनु
हजुर
यति खा।
पऱ्यो होला, यत्तिकै निकालेर।
म त खान्न केही छैन।
के यति खानु?
ए इसु यति खाऊ के छोरा,
खाऊ छोरा खाऊ।
केही छैन कि के खोजेको होला। ल तेरो मेरो पर्स खोजल्ने बानी अझै पनि गएको छैन
भनेको त नयाँ।
फेरि।
ए क्या हुआ?
धत्तेरी कोरिया गएर लाखौँ लाख कमाउँदा पनि त्यहाँबाट
दिदी मलाई नि है पानीपुरी खानु पैसा छैन।
ए हजार चाहिन्न बाबु, दिम्ला पानीपुरी खानु पैसा,
होइन जति बेला मागे मागे गर्नु त हुन्न नि, यति ल्याउनु त मलाई
त्यसको पुरेको पानीपुरी खाने होस्।
खै त डायरी डायरी खै आजकल त आउन्न धेरै 1000 रुपियाँमा
पानीपुरी चटपट। ए 50 रुपियाँ रहेछ यहाँ त।
उफ
महँगो छ नि।
अस्ति आउने टोइलेट जाने बेला होइन 100 रुपियाँ भनेर लेखेको रहेछ कि ए रु 10 रुपियाँ भनेर लेखेको रहेछ। अनि दिशा पिसा रु 10 भनेर लेखेको होइन, त्यहाँबाट छैन कि पैसा त, यसो पैसा ल्याउनु त्यसलाई चाहियो होइन त्यो पैसा जान लेखेको रहेछ।
टोयलेट जान तैँले फेरि 10 रुपियाँ पनि दिइनस् दिदीलाई।
होइन के सुन्नु न, पैसा बुझाइदिइसकेको झर्दा झर्दै दिदी जाँदा जाँदै के
दियो
ए
फेरि 10 रुपियाँ दिएर मैले
बाटैमा सुरुमै पैसा बुझाइदिएको, पछि आउनु भएछ र अनि फेरि 10 रुपियाँ राखिदिएर आउनुभएछ।
ए फेरि डबल दिएर आई. ए भगवान,
20 रुपियाँको अमल टोइलेट
जयपति आएर भन्नुभयो र त्यही भने मैले गाडी घुमाएर अलि नजिक भने गाडी घुमाएर त निकाल्नु पैसा भन्थेँ,
होइन
10 रुपियाँको लागि।
उसको उसभित्र राख्दो रहेछ कि त्यो डब्बाभित्र
तर के गरौँ र,
होइन।
राखिदिइरहनु भएछ। अनि 10 रुपियाँ चुना
हाई पायो कि के
ल्याउनु अर्को थियो नि आमा हजुर
दाइलाई के
हातमा हामीले लिएर आएर तितेपाती खाने हो भन्नुभयो।
खोल्दाखेरि त्यहाँदेखि ऊ खाने हो तरबुजा तरबुजा तरबुजा
भर्खर चुइङ्गम खाएँ क्या। ए अँ तरबुजा देख्थेँ साँच्चै।
यो नखा, अलि दिउँसो खाने के बुवा उठेपछि।
अहिले खानु ल, अब यो 200 त नि।
नुनै गएको हो
ओहो बुवा उठेपछि भनिराखेको छु।
नुन
गाइस मैले भर्खर सर्ट्स भिडियो राखेको छु रियुनियनवाला यिनीहरू दिदीभाइको, अहिले हेरेर पनि रोइरहेको छ। खै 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 यहाँ नजिक आइज, यहाँ नजिक आइज।
होइन कि यस्तो यो मेरो आँखा ननिदाएर होइन
कस्तो आँसु छ।
होइन के
ए हामी दिदीहरूभन्दा छिटो रुन्छ भाइ हाम्रो भाइ। त ठिक छ।
म त ठिक ए होइन होला
सानोलाई
सबैभन्दा स्ट्रङ मै रहेछु।
उनीहरू जम्मै झ्याप्प म त एक्लै उभिएर डल्लो परेँ।
बाबु पनि रुन्छ भिडियो देख्यो भने। यिनी पनि मेरो हाम्रो मेरै भाइ हो नि, यिनी पनि माइलो अङ्कलको छोरा। हामी मस्त बसेछौँ के, तर यो पङ्खा चाहिँ निभाउन पाइँदैन है गाइज, लास्टै गर्मी छ आज, पहाड भए पनि। तैँले इमोसनल भएर पर्फ्युम निकालेर लाइस।
हल्ला हुन्छ।
होइन
अहिले यसरी के गरिरहेको छु भन्ने थाहा
के गरौँ के गरौँ भने के गरौँ के गरौँ चाहिँ भएर अनि ले त खै महँगो बसाएको साँच्चै हो।
त्यो कालो ल्याउनु त आमा
पङ्खा चलेको के त्यही भएर बसायो के। आमा ल्याउनु त,
आमाले कुलो कुलो
किन र फेरि त्यो बनाउनु
खै हेर्न
के गरौँ के गरौँ भएर
मैले त्यही भएर पैसा तासेको,
मैले
हो चक्कु नलाएर
मैले तासेको त होइहाल्छु अहिले बल्ल चक्कु हो।
सबैभन्दा त
त्यही पनि काट्दैन कि
यो त कहाँ
होइन साँच्चै हो, पहिले चक्कु उज्या है ईश्वरले बाजादीका बटुलेर।
मैले त्यही भनेको कि
यहाँ त धार लाउन ओर्न पाइन्न। ए अस्ति नै मैले आउँदा नि प्लस्टरमा हो उज्याएको। ए मेरा बाबा होइन के मसला पिसिस तैँले
यति यस्तो बोतीले
तपाईँले नखाने भनेको होइन?
खाने किन नखाने हो कुत्ता, खाइहाल्छु नि।
गुलियो छ।
भनेको दुइटा झरेर ठिक गयो, ठिक भएछ क्या।
मलाई यहाँ कस्तो भएको खानु मन लाग्यो।
नझरे अब तैँले जहाँ गर्दैन तान्यो।
ए तिमीले झराल्यौ पाकेको काट्यौ, यसले काँचोलाई तयार गरेर ल्यायो।
मैले भनेको थिएँ कि नुन खुर्सानीसँग मेवा खान पाए कस्तो हुन्थ्यो होला
यो पनि थोरै पाकेर रहेछ नि अझै टुप्पो त।
नै खास यस्तो भएको क्या दिदी,
भनेको, उसले गरेर अनि
त्यही भएर।
झारेको एउटा सिङ्गल मात्रै हो झार्न खोजेको, त्यो लौराको चोचाले यसलाई पनि छोयो झरो प्याट्ट।
त्यहाँ भतर त झरो ए आमा झरो भने ल ल भने
ल यो
ए मेरा बाबा
यसले पहिला नै
जिरा सिरा पनि हो।
आमाले के के राख्नु भएको
देख्यो, आमालाई दोष दिन्छ, पहिला नै देख्यो तैँले जिरा सिरा नुन खुर्सानी पिस्दाखेरि
होइन? त्यो आमाले हो कि के के चिरा सिरा के के ल्याउनु भएको थियो अनि अकबर के राख्नुभयो।
मस्त मजा आयो।
तैँले यो डुम्री अर्थ सम्झिन्छ त, डुम्री खाने बेला तैँले पिसेको मसला सम्झिन्थ्यो मैले।
यति बोतीले यति गुलियो।
डुम्री पनि छैन क्या अझ है,
छ ठाडो मात्रै छ।
पुरै छैन। आमा बुवाहरू कहाँ त्यहाँ तिनजना बसेर गफ गर्नुभएको कहाँ
खानु न त्यसो भने यसो पिरेपिरीमा बुवाहरूलाई इन्ट्रेस्टै हुन्न कि।
हामीलाई पनि खासै हुने होइन, यहाँ कहिले नपाएको भएर धेरै भयो नि त नखाएको।
मलाई सानो सानो टुक्रा बनाएर दे त चक्कुले। एउटा हातले खाने हो नि त, एउटा हात त बिजी छ नि त लास्टै।
लास्टै भइरहेको।
हामीले बाबा हामीले पनि हामीले छैन कि होइन?
हो, गुड गुड गुड।
हामीले छैन, हामीले पनि यहाँ थियो बुटो पहिल्यै ढलाएको, म यहीँ छँदै हो।
कति आनन्द त आयो नि
हामीले त तलतिर
अस्ति नै त हो नि।
दिदी, कति आनन्द आएको।
गोठा पछाडि छ कि आएको र तलतिर भएर काम
आनन्द आयो। ए पानी पऱ्यो झन् आनन्द आउँछ अब। छैन क्या?
आँपै खान्छ।
पाइने होला।
होइन मेवा हो।
मेवा हो, काँचो मेवा।
पाकेर कहाँ पायो?
पाकेको त अघि भ्याइसक्यो।
काँचो आँप पाइन्छ भाइ,
काँचो आँप त नि अहिले पाइने।
काँचो आँप र अनि यो नुन खुर्सानी उ गरेर खानु मन लाग्यो,
ए साँच्चै अलिकति अचार बनाउनुहुन्थ्यो बाउ, कहाँ पाइएला आँप?
कस्तो खानु मन लाग्यो मलाई त।
इसु आँप कहाँ पाइएला, व्यवस्था गरौँ न कतै कतै।
ढिलो भए पनि हुन्छ।
इसु दिदी अघि नै म जाँदा यहाँ तल बाटोमा एउटा
माथि पाइन्छ देउराली, जाम्ला भोलि।
यसरी
आँप देखेको थिएँ,
मजाक होइन कि? हजुर हजुर हजुर।
अलिकति त्यो कागती राखेर थोरै थोरै
लग्ने भनेको थिएँ।
पहिला त
चिया बनाऊ न, 3 कप।
ल 3 कप। ल ल।
कागती।
स्कुलबाट आएर खरबुजा
मेरो मलाई गर्मी भए,
हुन्न त्यो धेरै खाएर शीतल हुने होइन, छि नपुस न यस्तोमा।
मलाई गर्मी भए।
अब नास्ता खानेहरू माम खाने थोरै बुटी माम
ममा त्यो तातो मलाई झन् बेसी गर्मी भइरह।
हो। के अरे सानो दिदी र म तल डरमन जान्छौँ अङ्कलहरूलाई भेट्न के, बाबाहरूलाई भेट्न। तिमी चाहिँ होमवर्क गर, ओके? हुन्छ हुन्छ नि? ल हजुर हजुर। मिठी पनि धेरै भएको छ। ओके गाइज, साँझ पर्न लाग्यो, यत्रो बेर पानी परेको थियो, कहीँ निक्लिन पाइएन। अहिले चाहिँ हामी डरमुनि जाँदैछौँ अङ्कलहरूलाई भेट्न, आन्टीहरूलाई भेट्न। बाबुको गाडी यहीँ रहेछ के अरे।
यही है,
कस्तो लागिरहेछ त नि सानो गाउँ, रमाइलो लागिरह जानु मन छ, किन जानु पर्यो त नि, मनमा राखेर जाने त नि यहाँबाट गएपछि।
कस्तो लाग्ने, छोडेर जान मनै छैन, नगइकन
ओइ होइ भ्यू त यस्तो राम्रो आएको छ नि सानो, यो कलर कति सुट गरे।
राम्रो
मलाई पनि ल्याइँदैछ साथीहरू, हामीले मिलेर टिकटक बनाउँछौँ, डान्स गर्छौँ, अनि तपाईँहरूले देख्न पाउनुहुन्छ है मिलेर गाने।
मैले चाहिँ लगाइहालेँ।
आज चाहिँ भेटघाट सबैसँग गराउँछु, त्यसपछि भोलिबाट त के छ र। ओके सो यहाँ चाहिँ अर्कै रमाइलो छ गाइज। आँप रहेछ यार यहाँ, टिपेर अचार बनाउनु पाउने। एकदमै फ्रेस मोमेन्ट, पानी परेर शीतल पनि छ। अङ्कलहरूकोमा आइयो। बस सानो।
कति बेला आउनु?
हेलो हेलो हेलो,
सिनेमा त अँध्यारो हुन्छ नानी।
कहाँ जानुभएको र?
घाँस काट्न जानुभएको छु।
ए ठिक ठिक ठिक, बसौँ बसौँ।
कस्तो यहाँ
हेर आयो भन्नुहुन्छ अङ्कल आएपछि। गाइज बोल्दा बोल्दै गफ गर्दा गर्दै राति यहीँ भइसक्यो। आमाले अझै आउनु तिमीहरू भन्नुभयो। हामीलाई यहाँ अङ्कलहरू बाहरूलाई भेट्दै।
बा नमस्ते।
नानी नमस्ते नमस्ते। ए मेरा बाबा,
के हो हजुरलाई भेट्नै गाह्रो।
यति घट्नु पर्यो
मैले मोटाउन भनेको के दिदीलाई, दिदी दुब्लाउनु भयो कि?
दिदी, मोटाउनु परेको छैन, ठिक्क छ।
अँ म ठिक्क छु, एकदम ठिक्क छु, मलाई केही भन्नु पर्दैन।
दिदीलाई मोटाउनु परेको छ, मोटो त हुन कोही पनि हुनुहुन्न।
बाले दिदीकै सपोर्ट गर्नु। म घट्न पर्यो, म घट्न पर्यो बा, म मोटाएँ
हो, कोही पनि हुन पर्दैन,
होइन ठिकै छ, मैले त्यसै मजाक गरेको,
ठिकै छु।
बल्ल ठिक्क भइसक्यो। खुजुरी खुजुरी हो
योभन्दा बढी नभए है।
हो।
सन्तोषजनक भयो दिदी।
यस्तो गरेर बराबरै हुँदो रहेछ होइन।
झन्
ए भगवान्, तपाईँ झन् उची हुनुहुन्छ नि दिदी।
म बरु अलिक ठुलो भएँ।
यिनीहरूले मलाई जिस्किखान् गाइस, म सबैभन्दा सानी भएँ भनेर।
बाटो हेरेर हिँड्नु, यहाँ गाडी आउँछ।
खुब
रमाइलो होला।
भिडियो खिचेर यो समाजका
ठुल दिदी त अरे के अझै।
होइन साँच्चै दिदी, हजुर दिदी जस्तो देखिनु भएको छैन कि, लास्टै सानो हुनुभयो क्या दिदी। मलाई सबैले उहाँ
हेर मेरो
गाडी आयो, यो नगर्नु त
दिदी हो भन्छ।
इन्सल्ट नगर है, हेर
दिदी।
हजुर के
है।
भाजतीको बन्डलै लिएर हिँड्नु नि एउटा।
मैले देखेँ कि भर्खरै।
बाबा जुस, बाबा जुस। बाबुले बरु चिसो छ पानी आएछ, पानी आएछ मम्माले खान दिनुहुन्न भनेर भनेको थियो।
बाबुले हो कि म, तपाईँले
आमा त कसले
आमाले फेरि बाबा जुस लिएर आऊ त बाबु, त मिठो रहेछ अरे कि।
बाबा जुस खानुभएको हो तपाईँले? 2 रुपियाँ खाले कि 5 रुपियाँ खाले?
मैले
बाबुले मलाई भन्यो हिजो भन्ने कि
ए तँलाई सोधेको बाबुले?
बाबा
ए
आफूलाई खान मन लाग्ला कि त्यही भएर।
अँ
उसले फेरि यसरी कुरा गर्ने के, आफूले पनि भने जस्तो नहोस्, अरूले पनि।
क्यारम बोर्ड खेल्दा खेलेको झेल्ली गर्दै अनि गोटी पिलाउँदै झेल्ली गर्न पाइन्नै बाबु भन्नु होइन, मैले मजाक गरेको कि मैले हानेकै छैन भन्दा फेरि अनि मिलाउँदै।
आफ्नो नियम लागू गर्छ कि तैँले खेल्न लगाएपछि। त्यही हो।
सानो मामासित मैले अलिक सक्दिनँ, अरूको अगाडि त म किङै हो क्यारम बोर्डमा।
हजुर
अँ
ए बा,
त्यति चाहिँ भनेछ त।
अँ फ्रिजमा राखेको चिसो छ र बाबा जुस ल्याउ त, लैदिउँ त।
1 2 3 4 5 5वटा।
मलाई पर्दैन, मलाई पर्दैन।
तैँले खान्न?
कस्तो हुन्छ र?
यतिले त
यसको टाइम जति पनि हुन्छ।
मलाई त बाबुले ममा चाख्नु न भनेर दिएको त मिठो नि छ।
त यो कति भयो? त्यो कुरा गरेको होला।
त्यसको नाक त्यसो ठुलो झन् ठुलो हुन्छ
यो किन रिसाएको गाइस थाहा छ? हामी बिच बिच हिँड्यौँ अरे, हामीलाई हिँड्न आउन्न अरे, गाडी आउँछ अरे, सुइकेर मान्छे देख्दैन अरे, गाडीले गाडीभित्र चलाउने मान्छे हुन्न, आँखै हुन्न अरे। त्यही भएर यहाँ आउनु यहाँ आउनु गरेर थर्काएको। ल ऊ ऊ ए बाबा अहिले छेउमा छौँ कि हामी कहाँ जाने?
आइरहेको छ ऊ पछिपट्टि गाडी।
भित्ता टाँसिन जाने? हामी ड्युटीभन्दा सानो हो, हामी ड्युटीभन्दा ठुलो छु झैँ गर्छ फेरि पुरा अर्डर दिन के, यता आउनु कि भनेर नमान्ने भन्छ।
मलाई त अति हो गाई।
थर्का छ अहिलेदेखि खुब बेसनी कसैको नभएको।
त्यो प्यार खिच्नु के?
ऊ ऊ केही आएन फेरि गाइस, केही छैन पछाडि। आइबिया भन्छ भर्खरै आधा घन्टा भयो आवाज सुनेको गाडीको, केही छैन।
अन्त फेरि ठिकै पनि हो, ठिकै पनि हो। फेरि कहिले काहीँ त आउँछ कि फेरि अघि नै आएको थियो अन्त
एक्कासी टप्किने रहेछ क्या गाडी फेरि।
अन्तर मन्तर छु भनेर।
बिहान म बाबुलाई त्यहाँ खोल्न गर्दाखेरि यताबाट ठोल जाँदै थियो, त्यो ठ्याक्कै घुम्तीमा पर्छ।
यत्रो बाटो छ, सबै थाहा हुन्छ नि त आएको गएको। ए आउनु भने गाली गरे होइनदेखि।
यो अहिले खाने हो?
चिसो के अरे दिस होइन? ओहो आछ्यु गर्न पाइन्न है छोरी मेरो अगाडि,
यो
कपिराइट लाग्छ के।
अरूको अगाडि गर्दैन, अरूको अगाडि गर्छु।
कसलाई भनेर ल्याउनु भएको र यो?
अनि मलाई टेन्सन हुन्न
गर्दैन क्या।
तपाईँले पनि खाने हो बाबाजी?
मङ्कुले।
दिदी
ल हेर ल हेर,
धेरै बोल्नु भएन।
ल
टिकटक बनाउने हो भोलि। सेम सेम टी सर्ट लाम्ला, यो अहिले भर्खरै खोलिहाल सुनिस्। ऐ
तँलाई आउँदैन नि त, त्यही भएर बिचरा थाहा चाहिँ छैन तँलाई के गरेछ भने। उसको पत्थर देखते हैं लोग क्या रे,
थाहा हुन्न।
भात पकाउनु के जानु त्यहाँ तरकारी?
अंगारों सा अंबर सा लगता है मेरा।
अङ्गारोसा होइन, अङ्गारोसे हो।
हो यता बाबुलाई सोध्नुहोस् के हो भन्दै त बाबु?
अङ्गारोसा होइन, अङ्गारोसे हो।
अंगार से लगाऊ त्यसो त म
अँगारो से रहेछ।
अङ्गारोसे होइन,
लाग्छ। ल ल
आमा खै र आमालाई दिएन बाबा जस कति खुसी हुनुहुन्छ कि।
तरकारी पकाउनु जानु के?
ए अँ त नि यो बाबा जस्तो कस्तो हुन्छ
यो तपाईँले पनि खाने हो?
एकदम मिठो हुन्छ।
उहाँ एयरपोर्टमा भेट्दा त आपाको घोक्रे किनेर लैदिउँ नै भएको थियो होइन?
हुने रहेछ त्यस्तो धेरै धेरै।
त्यति राम्रो रुवाएको ध्यात्ती राम्रै गरेर रुने रहेछस् नि त रुँदा त।
तपाईँ कहाँ देख्नुभयो फेरि?
आँखा चिम्म गर्दै आएको परड म त हेरेँ नि दिउँसो
देखाइदिनु
हो, मैले त केही न केही न।
देखाइसक्यो उसले। रुन पनि त्यस्तो राम्रो रुवाएको
कसरी रुनु भएको?
केटी चाहिँ मुख छोपेर
हो।
ल आँखा हो।
आँखा मुख जम्मै छोपेर।
यस्तो भयो कि मैले आफूलाई एकदम एकदम डर बनाउँदै हाँस्दै गएँ कि
कसरी
म पनि हार्दै आएको थिएँ के आउन त
पछि त के भयो भयो नि।
तैँले एउटा कुरो विचार गरेछस्, यो हामीभन्दा कमजोरी छ के रुनी मामेलामा, एकदम इमोसनल हुन्छ।
होइन। कान्छो पनि त्यस्तै हो।
कान्छो पनि इमोसनल छ,
तपाईँ जस्तै हुनुहुन्छ दिदी। फेरि रिसा बेला बराबर
आँखै नदेख्ने।
आँखा
जानुपर्छ नजिक हुन हुन्न
पर पर जाने।
होइन फेरि यस्तो नि मैले पिट्दिन्छु भन्छु तर पिट्दिनँ क्या, पिटेछु तँलाई के गर्नु भर्खर पनि सक्छु पिट्दिनँ, तर मनले मान्दैन।
सक्न पऱ्यो तर पिट्न त तपाईँले पिटेर पिटेर नै हुन्न नि कसैलाई।
बुवा आउनु होइन कति बोले भन्नु होला बुवाले सोध्ने बेलामा।
यतातिर काम छ क्या? यतातिर काम छ भने छिटो गर्ने, नभए बत्ती बुताइदिनु त। एउटा रहेछ कि अलिकति उ कुनामा जानु न,
के बाबु के भन्नुहोस् भाइ?
एउटा छान्ने रोटी तोडेर
त्यो गोबर रहेछ कि अलिकति त्यो फालेर आउनु त जानु।
ठ्याक्कै सुन्यो नि त लु भनेको कानले भर्खर सुन्नु
तपाईँ आउन्जेलसम्म रोटी
रोटी
त।
अझ एउटा डढ्छ कि जानु त।
कोद्राहरू
ए भाइ ए भाइ एकैछिन नगर्नु त।
सेन्दिलले पकाएको रोटी हो त।
होइन म पकाएकै छैन,
ए भगवान्,
तिमीहरूसित गफ गर्दाखेरि आमाको रोटी डढो।
आमाले
आऊ भनेको छु नि त, पाडी ल्यायो,
मैले पकाउनु भयो।
पाडी ल्याएको त।
रोटी त सेन्दिलले पकाउनुहुन्छ राम्रै।
रोटी पकाउँछ त थाहा होला त्यही त नि।
सेन दिदीले बनाएको रोटी कति राम्रा, सेना मिठा। बुवाले लास्टै मिस गर्नुहुन्छ सानो, साँच्चै हो।
हो ल साँच्ची
सानी छोरीले रोटी बनाउँदाखेरि खान्थेँ मैले भुमै बस्दा भन्नुहुन्छ खालि बुवाले। सिना यत्रुका मिठा।
पंछी बनो उड़ती फिरू भन्नु भएन फेरि गीत गाउन।
हजुर
भन्नु कोही।
मस्त मगन में
ल
गगनमे हो
गगन हो बिगारी यहाँ एउटा गीत पुरै हुँदैन के भएको र?
आज मे भन्नेबाट बोल्दा कस्तो टाइम सेट गर्दैन।
टाइम डिसाइड गर्नु त्यसो भए पनि
मैले त पर्सि जाम भनेको नि, पर्सि गएर उहीँ भर्ना हुने कि रामनगरमा होइन?
दिदी खाना खान हिँड्नु न।
त्यसको लागि त त्यही
दिदी है ल आएन।
कस्तो भारी हुन्छ र?
ओके।
के भारी हुन्छ?
खाना खानु हिँड्न छिटो।
ल भन न, के भारी हुन्छ भनेको?
ओहो के गरेको होला त मामालाई?
सकिन्न भनेको अहिले त,
किन र?
अहिले भर्ना लिन सकिन्न रामनगरमा,
तिमीलाई गाह्रो हुन्छ
बोर्डिङ हो नि त।
होइन? पर्सि जाने, पर्सि गएर
रामनगर फेरि जान्छौ?
जान्छु,
ज्ञानज्योति
ल हिँड नि त अहिले।
जाउँ न त, ज्ञानज्योति जान्न,
ज्ञानज्योति।
किन?
घचडिया स्कुल छ नि त, जान्न त,
ए मेरा बाबु
जगन्नाथ,
जगन्नाथ जान्ने, सरकारी
किन हौ?
जगन्नाथ त राम्रो छ त।
स्कुल, सरकारी स्कुल हो।
के हुन्छ त?
हामी सबैले सरकारी पढेको त हो।
भगवती कहिले पढेको त?
भगवती
ढाबो स्कुल,
मिर्मीको के नमुना उच्च मावि।
छैन,
ढाबो स्कुल के
मैले हो क्या छोरा ढाबा स्कुल पढेको?
ममाले होला,
मिर्मीको पलतिर एउटा स्कुल छ नि।
ममाले र उषा दिदीले हो।
मैले हो राजा, मामाले होइन त्यहाँ पढेको।
अनि हजुरले कहाँ पढ्नुभयो त क्याम्पस?
मैले श्री आर्मी चौर माध्यमिक विद्यालय,
कहाँको? त्यहाँ त उसै थिएन साँच्ची, 13 14 नै थिएन।
मैले सिधै 15 पढेको नि त अनि।
उता 15 नै थिएन,
हो के
उता 15 नै थिएन।
मामाले जाने भन्नुभएको भुमै हिँड नभए उतै के हुन्न?
हिँड्नु हिँड्नु,
हँ उहीँ पढ्ने अब।
तर उस पढ्दैन है मैले,
त्यसरी
सरकारी स्कुल पढ्ने
नै नै सरकारी पढ्दैन,
किन नि छोरा?
किन
म रामनगर पढ्ने, जे भयो त्यत्तिकै पढ्दैन।
त्यही त के सरकारी किन पढ्दैनौ? हँ
रामनगर कहिलेदेखि पढ्ने त अनि? यहाँ एक वर्ष पढेर कहिले? पर्सिदेखि?
हजुर
कहिलेदेखि पढ्ने
भोलिदेखि
यहाँ? अनि छोडिदिने यत्तिकै फेरि?
छोडिदिने, के हुनु, छोडिदिने, इक्जाम आयोस् नआएन होस् छोडिदिने।
के बोलेको त मामालाई के गरेको नि तिमीले?
यस्तो कुरा गरेर हुन्छ?
त्यस्तो कसले गर्छ? हँ घाँटीमा टेकेर ल हेर।
म त सुतेको।
खाना खाने बेला भएर गयो, उहाँ उषा दिदीले बोलाएर
ओहो ल ल हिँड खाना खाने हिँड, सानोले बोलाएर गयो। ल हिँड। हजुरलाई के चाहियो?
भयो।
गीत चाहियो? ए भगवान, ए भगवान, यसको प्याटर्न खोलेर यसमा गीत लगाइदियो त आमालाई गीत चाहियो अरे के। यसको प्याटर्न खोलेर गीत लगाइदियो त आमालाई।
आइरी मम्मी
दुख्छ यस्तो
सुस्त सुस्त सुस्त
कपाल दुख्दो रहेछ नि,
कपाल दुख्छ,
सुस्त,
होइन कि कपाल तान्ने र यसमा वाइफाई छैन दिदी।
कपाल टाउको दुख्ने बुढाबुढीलाई त्यो काममा त हुन मारिदिन्छ।
जोड्न जोडेर उ गर।
कति आनन्द आउँछ
सुस्त सुस्त गर के त्यसलाई, गाह्रो हुन्छ फेरि।
त्यस्तो
सधैँ यस्तै गर्ने हो है। जसले पहिला पनि टाउको मसारिदिनु न भन्थ्यो, ए मलाई फकाउन आएको थियो, म यहाँ एडिटिङ गरेको थिएँ, फेरि सेन दिदी थिम गयो।
हो त्यो ल्याउनु आमा
ए यो त दिदीको
हे दिदीको होलीको टी सर्ट धान,
ए बाबु व्हाइट टी सर्ट हुन्न नि, डामै डाम हुन्छ फेरि, नगर के बाबु, छोडिदे
यो होलीमा
के?
छोडिदे के, मैले लाउँछु के अरू बेला।
रङ लाउने टी सर्ट हो कि के हुन्न?
ह्याप्पी होली के।
मैले यस्ता 5वटा ल्याइदिनु ल तपाईँलाई भोलि गएर।
धेत्ते।